ल हामी यतिखेर अब समुद्री किनारमा हामी आइसकेका छौँ, नर्वेको लार्विक। यहाँ तपाईँले दृश्य हेर्न सक्नुहुन्छ। यसो हेर्दै गर्दा त म घरिघरि त नेपालको पोखराको भेग जस्तो पनि लाग्दैछ। आहा, हेर्नुहोस् तपाईँले यहाँ पहाड हेर्न सक्नुहुन्छ, समुद्र हेर्न सक्नुहुन्छ, पानीको जहाजहरू। Wow, so feel good, feeling so good. Hallelujah. हेर्नुहोस् यहाँ मोटर भाइ रहेछ, त्यहाँ हाइवे रोड रहेछ, पुल रहेछ, अनि त्यहाँ टनल पनि रहेछ। आहा,
गाडीहरू पुग्छ होला, हामी के जानु।
Er det flot, er det, sige? Wow. De bjerg og så det hav. त्यहाँ पनि पहाडमा घरहरू, यो जङ्गल। हजुर,
हिमालको डाँडाहरू रहेछ यहाँ।
त्यो भित्रभित्र
यो गाडीको बाटो हो।
हजुर,
हजुर,
त्यो गाडीहरू त्यहाँभित्र पसेर चाहिँ कहाँ निकालेको
उता।
यो नर्वेको सिन हो नि यो।
हँ?
आमाम, यो त लामो टनल रहेछ कि हो नि?
नर्वेमा यस्तो डाँडा डाँडा रहेछ हौ यो।
ऊ त्यहाँदेखि पस्दैछ नि, त्यहाँबाट खोइ कहाँ निकाल्यो?
अँ
यहाँ देख्दैछ त, यति नै हो यो ठुलो भयो यहाँ।
अनि उ त्यो पर पस्ने पनि उता कहाँ हो कहाँ हो उता?
यो पुलको टनल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यहाँबाट गाडी पसेको छ, यहाँबाट गाडी पसेको छ, उता निक्लिने ठाउँ पनि छैन।
होइन साइला बोटमा 3 घन्टा 45 मिनट।
यहाँबाट गाडी पसेको छ, तपाईँले यता निक्लिने ठाउँ पनि कहीँ देख्नु हुँदैन। भनेपछि यो टनल कति लामो रहेछ, भित्रभित्र रहेछ,
बोटमा गएको, बोटमा साइलामा।
त्यो गाडीहरू यहाँबाट पसेको छ कि यहाँदेखि खोइ कहाँ निक्ल्यो?
अनि सुसाजी कता गयो?
अचम्मको रहेछ। उता पसेको पनि गाडी देखिँदैन, यता पसेको पनि गाडी यता देखिँदैन। भनेपछि यो टनल चाहिँ कति लामो रहेछ।
हामी उतादेखि डेनमार्कदेखि चढ्ने कुन पो भाइ?
हजुर।
पानी पनि अन्डरग्राउन्ड रहेछ।
डेनमार्कदेखि बहिनी, डेनमार्कदेखि हामी यता त्यो चढ्ने ठाउँ त के ठाउँ पो?
हजुर, लार्विक।
लार्विकदेखि।
ऊ त्यो पुलदेखि उता।
लार्विक।